दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल पुष महिनाको 1 गते मंगलबार, यस पेशमा 2025 डिसेम्बर 16 तारिक। यसैगरी आज पुष कृष्ण द्वादशी तिथि सँगै आज धनु संक्रान्ति पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल, दर्जनौ युवाहरूको अकालमै ज्यान गएसँगै बनेको सुशीला कार्की नेतृत्वको सरकारले पनि जनताले चाहे अनुसारको काम गर्न नसक्दा यति बेला जेएनजी र सरकार बीच नै फाटो परेको छ। जेएनजीको नाममा दर्जनौ समूहहरू कतै नाराबाजी त कतै सरकारकै विरोधमा उत्रिएका छन् भने यसैको फाइदा पुराना पार्टीहरूले उठाउँदै आएका छन्। नेकपा एमाले र सरकार बीच यति बेला दोहोरी नै चलिरहेको छ भने आफ्नै पार्टीको नेतृत्वमा सकस हुँदा भाँडा भैलोको अवस्था बनेको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। आफ्नै पार्टीबाट असन्तुष्ट बनेका नेताहरू नयाँ पार्टीमा सामेल हुँदै चुनावको बहानामा विभिन्न पार्टीहरू दर्ता गरिँदै कतै राजा ल्याउने प्रसङ्ग जोडिँदै विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेलखबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको यो अवस्था भइरहेको बेला राजावादीहरूले भने अबको विकल्प भनेको राजा नै हो भन्दै तर्क गर्दै आएका छन्। के यो अवस्थामा पनि अब राजा फर्कन सम्भव रहेको छ त? तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। अब बन्ने सरकारको नेतृत्व कुलमान घिसिङले लिने प्रसङ्गबाट। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले आगामी निर्वाचनपछिको सरकारको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्ने बताएका छन्। सोमबार काभ्रेको बनेपामा उज्यालो नेपाल पार्टीले आयोजना गरेको जिल्ला भेलालाई सम्बोधन गरेका मन्त्री घिसिङले अब बन्ने सरकार कस्तो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण रहेकाले त्यसको नेतृत्व उज्यालो नेपालले गर्ने दावी गरेका छन्। देशलाई सही दिशामा लैजान सबै शक्ति एक भएर अगाडि बढ्नुपर्ने उनले बताए। अबको निर्वाचनपछि बन्ने सरकार कस्तो हुन्छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यो सरकारको नेतृत्व उज्यालो नेपाललाई दिनुपर्छ। उनका अनुसार अहिले प्रत्यक्ष तर्फका उम्मेद्वार छनौट गर्नुपर्ने महत्त्वपूर्ण चरणमा पार्टी पुगेको छ। मन्त्री घिसिङले जेनजी आन्दोलनपछि बनेको यो सरकारले गराउने आगामी निर्वाचन देशको भविष्यको लागि निर्णायक हुने दावी गरेका छन्। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले सरकारसँग वार्ता गर्न समिति गठन गरेको छ। अभियानले प्रेमदीप लिम्बूको नेतृत्वमा वार्ता समिति गठन गरेको छ। समितिका सदस्यमा देवी प्रसाद सङ्ग्रौला र प्रेम थापा मगर रहेका छन्। यसैगरी दुईजना अधिवक्तालाई वार्ता सहकर्ता तोकिएको छ। वार्ता समिति गठन गरेको विषयमा प्रसाईले सरकारलाई जानकारी पठाएका छन्। सरकारले आइतबार नै वार्ता समिति गठन गरेको थियो। प्रसाईले राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्ने लगायतका दर्जनौ मागहरू राखेका छन्। भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले प्रधान सेनापति अशोक राज सिगदेल सहित सैनिक अधिकारीहरूको बयान लिएको छ। सोमबार आयोगले सिगदेल सहित केही अधिकारीहरूको बयान लिएको आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले बताएका छन्। तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, हालका आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्यालको पनि बयान लिएको छ। यस्तै अब अर्को साता तत्कालीन गृहमन्त्री रमेश लेखक, केपी शर्मा ओली लगायतको बयान लिने तयारी आयोगको रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरले 1859 रोपनी सार्वजनिक जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य राखेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले सोमबार टुँडीखेलमा आयोजना गरेको महानगर दिवसको अवसरमा आयोजित समारोहमा उनले 2 खर्ब मूल्य बराबरको उक्त जग्गा फिर्ता गराउने लक्ष्य राखेको बताएका हुन्। उनले आफूहरू निर्वाचित भएर आएपछि 23 अर्ब रुपियाँ मूल्य बराबरको 208 रोपनी भन्दा बढी सार्वजनिक जग्गा फिर्ता गरिएको बताए। सार्वजनिक जग्गा फिर्ता ल्याउने कार्यमा सबैको सहयोग रहने उनले अपेक्षा गरेका छन्। उनले महानगरले 2 अर्ब 86 करोड रुपियाँ बराबरको पूर्वाधार योजना सम्पन्न गरेको पनि जानकारी दिएका छन्। धुलो रहित कार्यक्रम अन्तर्गत 55वटा सडक सुधार र 62वटा चोकमा हाइमास लाइट जडान गरिएको जानकारी दिएका छन्। सडक बत्तीको गुणस्तर वृद्धि गर्न र रात्रिकालीन सहरी सौन्दर्य बनाउन 5318वटा पोलमा 13,340वटा बत्ती राखेर सहरलाई उज्यालो बनाउन लागि जानकारी दिए। उनले महानगरले करिब 91 करोड लागत बराबरको सम्पदा संरक्षणको काम गरिरहेको बताए। महानगरले 1086 जना विपन्न नागरिकलाई उपचार गर्न सिफारिस गरेको र 210 जनालाई निशुल्क उपचार गरिएको पनि जानकारी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल विरुद्ध परेको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तामेलीमा राखेको निर्णयलाई झिकाउन विशेष अदालतले आदेश गरेको छ। सोमबार न्यायाधीशहरू नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले पतञ्जलीको जग्गा सम्बन्धी भ्रष्टाचारको मुद्दामा अख्तियारले उजुरीलाई तामेलीमा राख्ने गरी गरेको निर्णय झिकाउन आदेश गरेको हो। माधव नेपालको तर्फबाट वरिष्ठ अधिवक्ता गोविन्द बन्दी लगायतले बहस गरेका थिए। वकिलहरूले निर्णय तामेलीमा राख्ने गरी गरेको निर्णय गरेको भनेर बहस गरेका थिए। त्यसपछि इजलासले उक्त फाइल झिकाउन भनेको छ। त्यस्तै अख्तियार र प्रतिवादीहरूको साक्षीलाई भौतिक रूपमा वा भिडियो मार्फत उपस्थित गराएर बकपत्रको लागि उपस्थित गराउन पनि माग गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले गत जेठ 22 गते पतञ्जली जग्गा हिनामिना प्रकरणमा माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले काभ्रेको साँगामा रहेको हदबन्दी छुट जग्गा खरिद गर्न अनुमति दिने र बिक्री समेत गर्न दिएको आरोप रहेको छ। अख्तियारले नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो कायम गरेको थियो। प्रारम्भिक सुनवाई गर्दै विशेष अदालतले असार 11 गते 35 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले विद्यमान समस्यालाई निकास दिन आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन नै उच्चतम विधि भएको बताएका छन्। सोमबार टोणीखेलमा काठमाडौँ महानगरपालिकाको महानगर दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गरेका पौडेलले यस्तो बताएका हुन्। मुलुक सामु विद्यमान समस्यालाई निकास दिनको लागि जनताको अभिमत लिने विषय लोकतन्त्रको सबैभन्दा उच्चतम विधि रहेको छ। त्यही भएर युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन आगामी 21 फागुनमा प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। यसलाई सफल पारेर अगाडि बढाउँ र सामाजिक न्याय सहित सुशासनको माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बनौँ, राष्ट्रपति पौडेलले भने। उनले मुलुक सामु धेरै समस्याहरू रहेको उल्लेख गर्दै युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन प्रतिनिधि सभा चुनावमा भाग लिनुको विकल्प नभएको बताएका छन्। सामाजिक न्याय सहित सुशासनको माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी हुन पौडेलले आग्रह गरेका छन्। उनले सहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली, हरियाली प्रवर्धन सहित प्राकृतिक सम्पदा, मठ मन्दिर, तलाउ, पोखरी, ढुङ्गे धारा, भौतिक सम्पदाको अस्तित्व पुनर्स्थापना, एकीकृत सहरी विकासको प्रयास महानगरपालिकाले उदाहरणीय काम गरेको तर्क गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन हुँदैन भन्दै भरम फैलाउने काम गरे सह्य नहुने चेतावनी दिएका छन्। सोमबार पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। मन्त्री अर्यालले एमालेलाई लक्षित गर्दै निर्वाचनबाट भाग्ने र निर्वाचन नै हुँदैन भनेर भरम फैलाउने तथा सुशासनलाई कमजोर बनाउने काम गलत भएको बताए। उनले वर्तमान सरकार निर्वाचन गराउने गरी बनेको भन्दै त्यस कामलाई सम्पन्न गर्न लागि परेको दावी गरेका छन्। मन्त्री अर्यालले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गराउन र जनताले अनुभूति हुने गरी निष्पक्ष ढङ्गबाट कार्य सम्पादन गराउने गरी आवश्यक योजना तयार गरेर कार्यान्वयनमा लैजान पनि सुरक्षा निकायहरूलाई निर्देशन दिएका छन्। उनले भने, निर्वाचनबाट भाग्ने, निर्वाचन हुँदैन भन्दै भरम फैलाउने र सुशासनलाई कमजोर बनाउने काम कहीँ कतैबाट पनि गर्नु र गराउनु न्यायोचित हुँदैन। यो सरकारको निर्माण नै निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्य अनुरूप भएको छ। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न गण्डकी प्रदेशमा रहेका सुरक्षाका चुनौतीहरूको सामना गर्न सक्षम हुने गरी प्रदेश र जिल्लाहरूले आफ्ना आफ्ना सुरक्षा योजनाहरू तयार गरी कार्यान्वयनमा ल्याउनु पर्दछ। अर्यालले जनताले महसुस गर्ने गरी आफ्नो काममा सुधार गर्न पनि सुरक्षा निकायहरूलाई सचेत गराएका हुन्। नेकपा एमालेकी सचिव एवं पूर्व मन्त्री पद्मा अर्यालले वर्तमान सरकारले फागुन 21 गते निर्वाचन गराउनै नसक्ने ठोकुवा गरेकी छन्। उनले वर्तमान सरकारले निर्धारित मितिमा चुनाव गराउन नसक्ने र त्यसैको न्युमा अरू केही गर्न खोजिएको दावी गरेकी हुन्। उनले जेनजी र सरकारबीच भएको 10 बुँदे सम्झौताले नै यो सरकार चुनावको पक्षमा छैन भन्ने कुरा पुष्टि गर्ने बताइन्। त्यस्ता गम्भीर कुरामा सम्झौता गर्न यो सरकारको हैसियत नै नपुग्ने उनको टिप्पणी रहेको छ। साथै उनले आजको आवश्यकता संसद पुनर्स्थापना रहेको दावी गरिन्। यदि यो सरकारले भयरहित र शान्तिपूर्ण चुनाव गराएको खण्डमा आफूहरू भाग लिन तयार रहेको बताउँदै एमाले लोकतान्त्रिक पार्टी रहेकाले आफूहरू चुनावदेखि नडराउने तर्क गरेकी हुन्। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत पार्टी अध्यक्ष पदको लागि केपी शर्मा ओली र ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराएका छन्। निवर्तमान अध्यक्ष ओलीले सोमबार दिउँसो अध्यक्ष पदको लागि उम्मेदवारी दर्ता गराएका हुन्। 9औं र 10औं महाधिवेशनबाट अध्यक्ष निर्वाचित ओलीले 11औं महाधिवेशनमा पनि पुनः अध्यक्ष पदकै लागि उम्मेदवारी दिएका छन्। त्यसैगरी यसअघि पार्टीका वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेलले पनि अध्यक्ष पदको लागि उम्मेदवारी दर्ता गराएका हुन्। 11औं महाधिवेशनबाट नयाँ नेतृत्व चयनको लागि आज मंगलबार मतदान हुने कार्यतालिका रहेको छ। ओली र पोखरेल दुवैले प्यानल सहित उम्मेदवारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा नयाँ कार्यकालको लागि अध्यक्षका उम्मेद्वार केपी ओली पक्षमा महाधिवेशन स्थल भिरकुटी मण्डपमै चर्को नाराबाजी गरिएको छ। सोमबार भिरकुटी मण्डपमा भेला भएका कार्यकर्ताले ओलीकै पक्षमा नाराबाजी लगाउँदै माहौल तताएका हुन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन हलमा बुढो बाबु फाल्ने डोकोको कथा सुनाएका छन्। ओलीले महाधिवेशन हलमा आजको आवश्यकता मिलेर जानु रहेको, विदेशी शक्तिहरू हाबी भइरहेको र मुलुक ठुलो विध्वंसको परिणामबाट गुज्रिरहेको अवस्थामा विदेशी शक्तिहरूको पक्ष पोषण गर्ने र पार्टीका नेताहरूको विरोध गर्ने काम ठिक नहुने बताएका छन्। हजुरबाबालाई बाले डोकामा हालेर फाल्न खोज्दा नातिले हजुरबुवालाई चाहिँ फाल्नु, डोको चाहिँ ल्याउनु भनेछन्। किन भन्दा तपाईलाई पनि त भोलि फाल्नु पर्छ नि त भन्ने कुराको उदाहरण दिँदै अध्यक्षलाई हटाएर सर्वसम्मति हुन्छ भन्ने कुरा गलत मान्यता रहेको बताएका छन्। नेता बस्नेतका अनुसार पार्टी अध्यक्ष ओलीले टिम प्रस्ताव गरिसकेका छन्। एमाले भित्रको आम कार्यकर्ताको धारणा ओली पुनः अध्यक्षमा दोहोरिनु पर्ने रहेको उनको दाबी रहेको छ। यता नेकपा एमालेको 11औं महाधिवेशनमा ओली लाइनबाट पदाधिकारी र केन्द्रीय सदस्यको सूचीमा नाम नपरेपछि नेताहरू ईश्वर पोखरेलको प्यानलमा पुगेको विषय बाहिर आइरहँदा एमालेका नेता सूर्य थापाले पोखरेल पक्षले भँडखालोमा हाल्ने बताएका छन्। पत्रकारहरूसँग कुराकानी गरेका थापाले भने खुट्टा उचालेर भँडखालोमा हाल्न आमन्त्रित गर्दैछन्, त्यतातिर सचेत हुनुपर्छ। केपी शर्मा ओलीले फाइनल कन्फर्म जित्ने थापाको दाबी रहेको छ। उनले आफ्नो भविष्यवाणी मिल्ने बताएका छन्। नेपाल प्रिमियर लिगमा गरेको भविष्यवाणी मिलेको प्रसङ्ग निकाल्दै थापाले भने पत्रकारले उनी महाधिवेशन स्थलबाट बाहिर निस्कँदै गर्दा थापालाई सोधे माहौल कस्तो छ? थापाले भने के को माहौल? उनको उत्तरले उनी आफै सन्तुष्ट नभएको देखिएका थिए। यद्यपि उनले पार्टी जीवन र जिम्मेवारीलाई अन्तत यात्राको उपमा दिएका छन्। भविष्यमा हौला पार्टी अनन्तर यात्रा हो, सूर्य थापाको भनाइ रहेको छ। यता नेकपा एमालेको उपाध्यक्षमा दावी गरेका पृथ्वी सुब्बा गुरुङले आगामी नेतृत्व चयनमा सहमतिको ढोका बन्द भइसकेको दावी गरेका छन्। महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आगामी नेतृत्वमा ओली नै दोहोरिने दावी गरेका छन्। अब सहमतिको ढोका बन्द भइसक्यो, हामीले केपी ओलीकै नेतृत्व चाहेका छौँ। एमालेलाई अझै शक्तिशाली बनाउन उहाँको नेतृत्व आवश्यक रहेको छ, गुरुङको भनाइ रहेको छ।
लगातार विवादमा रहेका नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अन्तिमसम्म सर्वसम्मतको प्रयास गर्दा नभएपछि एमाले महाधिवेशन निर्वाचन उन्मुख भएको बताएका छन्। उनले मिलेर जानुपर्ने आजको आवश्यकता रहे पनि अध्यक्षलाई हटाएर सर्वसम्मत हुन नसक्ने भएपछि चुनावमा जानुपर्ने अवस्था आएको बस्नेतको भनाइ रहेको छ। ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष रिपिट भएको भए बेस हुन्थ्यो, यसले पार्टीमा आन्तरिक सङ्घर्ष उत्पन्न हुने देखिएको छ। उनले विदेशी शक्ति हाबी भएको अवस्थामा देशलाई निकास समृद्धि दिन सक्ने टिम घोषणा भइसकेको बताएका उनले आफ्नो उम्मेदवारी सचिव पदमा रहेको बताएका छन्। सँगसँगै नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका छन्। महासचिवको आकांक्षी रहेका उनलाई अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्षको सूचीमा राखेपछि उनले त्यसलाई अस्वीकार गरेका थिए। असन्तुष्ट उनले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका छन्। ओली प्यानलबाट महासचिवमा शङ्कर पोखरेल नै दोहोरिएका छन्। ज्ञवाली ओलीका निकट सहयोगी नेता हुन्। अप्ठ्यारो समयमा उनले सधैँ ओलीको प्रतिरक्षा गर्ने गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेस केवल राष्ट्रिय पार्टी मात्र नभएर देश सम्हाल्ने जिम्मेवारीमा रहेको महत्त्वपूर्ण राष्ट्रिय शक्ति भएको बताएका छन्। नेपाली काङ्ग्रेस ललितपुरले जिल्ला पार्टी कार्यालय नखीपोटमा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा थापाले राष्ट्रिय शक्तिसँग राष्ट्रिय जिम्मेवारी हुन्छ भन्दै राष्ट्रिय शक्ति चुक्दा त्यसको मूल्य देशले समेत चुकाउनु परेको बताए। काङ्ग्रेसलाई केवल निर्वाचनको लागि मात्र शक्ति चाहिएको होइन, देशलाई निकास दिनको लागि पनि शक्ति आवश्यक रहेको छ। काङ्ग्रेस पार्टी मात्र होइन, राष्ट्रिय शक्ति समेत हो। तसर्थ काङ्ग्रेसलाई हिम्मत र साथ आवश्यक रहेको छ। विगतमा काङ्ग्रेसले देशलाई हिंसाबाट बाहिर ल्यायो। नेपाली काङ्ग्रेस आफू हारेर पनि देशलाई जिताउने पार्टी हो। काङ्ग्रेसले सबैलाई समेट्ने प्रयास गरिरहेको छ। निर्वाचनबाट जुन पार्टीले फाइदा लिए पनि देशलाई जिताउने काम नेपाली काङ्ग्रेसको हो भन्दै महामन्त्री थापाले काङ्ग्रेसले राम्रो काम गरे मतदाताले आफै पछ्याउने बताए। भिडलाई उचाल्ने र उत्तेजित बनाउने काम काङ्ग्रेसको होइन भन्दै उनले कुशासनबाट आजित भएका नागरिकलाई सम्हालेर देशलाई सुशासन तथा विकासको उचाइमा पुर्याउने जिम्मेवारी रहेको तर्क गरेका छन्। कुलमान घिसिङ आफ्नै पार्टी गठन गरी आउँदो चुनावमा पुराना शक्तिहरूलाई चुनौती दिने भएका छन्। लोडसेडिङ मुक्त नेपाल बनाएर चर्चामा आएका उनले हालै उज्यालो नेपाल पार्टी स्थापना गरी देशव्यापी संगठन विस्तारको अभियानमा रहेका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि समर्थन पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलै खेमा उनीसँग हातेमालो गर्ने पक्षमा रहेको छ। जेनजी आन्दोलनको ठुलो हिस्सा अहिले कुलमानलाई मियो मानेर सङ्गठित हुँदैछ। यसरी हेर्दा उनको नेतृत्वको दल नै परिवर्तनकामी शक्तिको नेतृत्व गर्ने देखिँदै आएको छ। कुलमानको शक्ति र प्रभाव बढ्दै गएपछि पुराना शक्तिहरू सलबलाउन थालेका छन्। कतिसम्म भने माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डले कुलमानलाई बैगुनी र आफूले टिपेर ल्याएको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले सरकार निर्वाचन गराउनेतिर नभई मन्त्रीमण्डल विस्तारमा केन्द्रित भएको आरोप लगाएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँग कुराकानी गरेका उनले सरकारको ध्यान निर्वाचन गराउनेतिर नभएको आरोप लगाएका हुन्। सरकारले मन्त्री बनाउन भ्रष्टहरू खोजेर हिँडेको समेत आरोप लगाए। छानी छानी भ्रष्टलाई मात्रै मन्त्री बनाएको उनको दाबी रहेको छ। उनले वर्तमान सरकारमा केही मन्त्रीहरू भने काम गर्ने जस्ता देखिएको भए पनि सरकारको मुख्य काम निर्वाचनतर्फ भने कोही केन्द्रित नभएको टिप्पणी गरे। उनले भने सरकार चुनाव गराउने बाटोमा छैन, मन्त्रीमण्डल विस्तारमा केन्द्रित रहेको छ। ती पनि भ्रष्ट जो जो छन् तिनीहरूलाई मात्र खोज्दै हिँडेको छ। भर्खरै मैले सुन्दै थिएँ, अब विवादित मान्छेहरू आएका छन्, केही मान्छेहरू काम गर्ने जस्ता पनि देखिएका छन्, तर पनि सरकार अहिले चुनाव गराउने अवस्थामा रहेको छैन। उनले काङ्ग्रेसको आम निर्वाचनसँगै महाधिवेशनको समेत तयारी भइरहेको बताए। महाधिवेशनको लागि हाल क्रियाशील सदस्य नवीकरण र वितरणको काम भइरहेको खतिवड़ाले जानकारी दिएका छन्।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल ट्रस्टको दरबार मार्ग स्थित 2 रोपनी जग्गा लिजमा दिने निर्णय हुँदा ठगी भएकाले मुद्दा चलाउनु पर्ने निष्कर्षसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको छ। करिब एक महिना लामो अनुसन्धानपछि सीआईबीले नेपाल ट्रस्टका तत्कालीन सचिव अर्जुन बहादुर कार्की, सहसचिव लेखबहादुर कार्की र सञ्चालक सोनाम शेर्पामाथि ठगी र आपराधिक लाभको आरोपमा मुद्दा चलाउनु पर्ने राय राखेको छ। नेपाल ट्रस्टले 7 वर्ष अघि दरबार मार्ग स्थित जग्गा लिजमा दिने निर्णय गर्दा अनियमितता भएको भन्दै प्रश्न उठ्दै आएको छ। अनियमितता र भ्रष्टाचारको पर्याप्त प्रमाण हुँदाहुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 वर्ष अघि मिलेमोतोमा फाइल तामेलीमा राख्ने निर्णय गरेको थियो। निर्णयमा तत्कालीन सचिव अर्जुन बहादुर कार्की र सहसचिव लेखबहादुर कार्की संलग्न रहेका छन्। आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा जेनजी सरकार बनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्सनमा उत्रिएको छ। गैरकानुनी रूपमा 3,68,47,461 रुपियाँ आर्जन गरेको विभिन्न आधार भेटिएपछि नेपाली काङ्ग्रेसका पूर्व सांसद सन्तोष चालिसे विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले उक्त अवैध रूपमा आर्जन गरेको सम्पत्ति बराबरको बिगो कायम गरी बिगो बमोजिम जरिमाना, स्रोत नखुलेको सम्पत्ति जफत र कैद सजाय मागसहित विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। गैरकानुनी रूपमा आर्जित रकमबाट पत्नी मन्दिरा, छोरा सागर, सञ्जीव र बुहारी प्रमिलाको पनि सम्पत्ति जफत गर्ने प्रयोजनार्थ प्रतिवादी बनाइएको छ। सन्तोष 2079मा भएको प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ 3बाट निर्वाचित हुँदै अर्थ समितिको सभापति समेत बनेका थिए। 2074 सालमा उनी गोकर्णेश्वर नगरपालिकाको प्रमुखमा विजयी भएका थिए। नेपाल सरकारले लामो समयदेखिको अन्यल चिर्दै भारतीय रुपियाँ 200 र 500 दरका नोटहरू नेपालमा चलाउने निर्णय गरेको छ। सोमबारको मन्त्री परिषद बैठकले सन् 2016 नोभेम्बरदेखि भारतमा निष्कासन गरिएका यी दरका नोटहरूलाई नेपाल ल्याउन तथा भारत लैजान खुल्ला गरिएको छ। अब दुवै देशका नागरिकले प्रति व्यक्ति भारु 25,000सम्म 200 र 500 दरका नोटहरू नेपाल ल्याउन तथा भारत लैजान पाउनेछन्। यो निर्णयले नेपाल र भारत बीचको आर्थिक गतिविधि, व्यापार तथा पर्यटन क्षेत्रलाई थप सहज बनाउनेछ। सन् 2016मा भारत सरकारले उच्च दरका भारु नोटहरूमाथि प्रतिबन्ध लगाएपछि भारु 100 बाहेकका नोटहरूलाई लिएर नेपालमा ठूलो समस्या उत्पन्न भएको थियो। विशेष गरी सीमा क्षेत्रका बासिन्दा, व्यापारी तथा भारतमा काम गर्ने नेपालीहरूलाई कारोबारमा असहज भएको थियो। नेपाल राष्ट्र ब्याङ्कले लामो समयदेखि यी नोटहरू खुल्ला गर्न पहल गरिरहेको थियो। नेपाल र भारत बीचको खुल्ला सिमानाको कारण नेपाली बजारमा भारतीय नोटहरूको ठूलो मात्रामा कारोबार हुने गर्दछ। पहिला भारु 100 दरका नोट मात्र बोक्न अनुमति दिएको थियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जेनजी आन्दोलनको क्रममा घाइते भएकालाई दिन थालिएको परिचय पत्र स्थगन गरेको छ। सोमबार सूचना जारी गर्दै गृह मन्त्रालयले प्रकाशन गरेको घाइतेको सूचीमा भएका घाइते बाहेक पनि परिचय पत्र लिन आएको भन्दै स्थगनको निर्णय गरिएको छ। गृह मन्त्रालयको वेबसाइटमा प्रकाशन भएको घाइते नामावली भन्दा बाहिरका व्यक्तिहरू पनि जेनजी घाइते परिचय पत्र प्रयोजनको लागि आउने क्रम बढ्दो भएकाले यस सम्बन्धमा गृहको निर्देशन लिई निर्णय गर्नुपर्ने भएकाले अर्को व्यवस्था नभएसम्म जेनजी घाइते परिचय पत्र वितरणको कार्य स्थगन भएको बताइएको छ। गृहको निर्देशनमा 77वटै प्रशासनबाट घाइतेको परिचय पत्र वितरणको काम हुँदै आएको छ। काठमाडौँ महानगरपालिकाको 31औं महानगर दिवसको अवसरमा क्रिकेटर सोमपाल कामी सहित विभिन्न खेलाडीलाई सम्मान गरिएको छ। टुँडिखेलमा आयोजना गरिएको मूल समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले देशको गरिमा बढाउन विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याउने 6 खेलकर्मी सहित 15 जना व्यक्तिलाई सम्मान गरिएको हो। उनीहरूलाई जनै 1 लाख रुपियाँ नगद सहित सम्मान प्रदान गरिएको छ, जसमा क्रिकेटर सोमपाल कामी सहित U19 महिला भलिबल टोलीकी कप्तान जेनिसा विश्वकर्मा, पूर्व पौडी खेलाडी नयना साक्य, फिफा पूर्व रेफ्री ज्ञानुराज श्रेष्ठ, पावर लिफ्टिङ खेलाडी रुबी श्रेष्ठ र महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्मा रहेका छन्।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको नवौं महाधिवेशन महोत्तरीको बर्दिवासमा आयोजना हुने भएको छ। अध्यक्ष रिता थापा मगरको नेतृत्वमा गठित पशुपति शर्मा र सुभाष केसी सदस्य रहेको उपसमितिले सोमबार उक्त निर्णय गरेको छ। बर्दिवासमा फागुनको 1, 2 र 3 गते महाधिवेशन आयोजना हुनेछ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। साथै प्रदेशमा संगठन विस्तार भएको प्रतिष्ठानको पहिलो महाधिवेशन मध्य प्रदेशमा हुन लागेको छ। देशभरबाट प्रतिष्ठानका 1500 जना सदस्य बर्दिवासमा भेला हुनेछन्। प्रतिष्ठान लोक तथा दोहोरी गीतका कलाकारहरूको छाता संस्था रहेको छ। छुरा प्रहार गरी हत्या गरेको अभियोगमा पाँच थरबाट एकजना पक्राउ परेका छन्। फाल्गुनन्द गाउँपालिका 7 खामेलक बस्ने 36 वर्षीय प्रेमराज आङदेव्यको हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने 82 वर्षीय बणसिंह आङदेव्यलाई आइतबार प्रहरीले पक्राउ गरेको छ। बणसिंहले आफ्नै घरको आँगनमा प्रेमराजलाई छुरा प्रहार गरी हत्या गरेको भन्ने खबर प्राप्त हुन साथै प्रहरी चौकी आङसराङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। जाँदा जाँदै अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिडनीको बोन्डी बीचमा भएको गोलीकाण्डमा मृत्यु हुनेको संख्या 16 पुगेको छ, जसमा एक बाबु र छोरा आक्रमणकारीको रूपमा पहिचान गरिएको प्रहरीले जनाएको छ। न्यू साउथ वेल्स राज्यको प्रहरीले सोमबार गोलीकाण्डपछि 16 जनाको मृत्यु भएको पुष्टि गरेको छ। प्रहरीको एक विज्ञप्तिमा 14 जनाको घटनास्थलमै मृत्यु भएको र अन्य 2 जनाको अस्पतालमा मृत्यु भएको उल्लेख रहेको छ। मृतकहरूको उमेर 10 देखि 87 वर्षको बीचमा रहेको र आक्रमणकारीहरूमध्ये एकजना पनि समावेश रहेका छन्। घाइते भएका 40 जनाको अस्पतालमा उपचार भइरहेको छ, जसमध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। न्यू साउथ वेल्स प्रहरी बलका अनुसार 2 जना कथित बन्दुकधारी 50 वर्षीय पुरुष र उनका 24 वर्षीय छोरा रहेको जनाइएको छ। घटनास्थलमै मारिएका 50 वर्षीय व्यक्ति कानुनी रूपमा 6वटा बन्दुक बोकेका लाइसेन्स प्राप्त बन्दुकधारी रहेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।